दर्शकबिन, बालुवाटार स्थित ललिता निवासको जग्गा कृत्य धन्दा खरिद प्रकरण र व्यक्तिको नाममा लैजाने प्रक्रियामा 230 जना भन्दा बढी संलग्न भएको पाइएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पहिचान गरेका 400 भन्दा बढी व्यक्तिमध्ये 230 जना बढी यो प्रक्रियामा संलग्न भएको पाएको हो, जसमा दुई पूर्व प्रधानमन्त्रीलाई छाडेर 5 जना पूर्व मन्त्री, उच्च प्रशासक सहित 230 जना संलग्न रहेको उल्लेख गरिएको छ। दुई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई छाडेर हेर्ने हो भने मन्त्रीहरूमा विजय कुमार गक्षेदार, डम्बुबहादुर श्रेष्ठ, चन्द्रदेव जोशी, जगतबहादुर बोगटी र सञ्जय शाह यसको अनुसन्धानको घेरामा देखिएका छन्, सीआईबी स्रोतले बताएको छ। त्यसैगरी तत्कालीन सचिवहरू दीप बस्न्यात, छविलाल पन्त, दिनेश हरि अधिकारी र रविन्द्रमान जोशी पनि सीआईबीको कृत्य कसुरमा संलग्न रहेको पाइएको छ। बस्न्यात सचिवालयबाट अवकाशपछि संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्त भएका थिए, जो पछि प्रमुख आयुक्त बनेका हुन्। तत्कालीन सचिवहरू नारायण गोपाल मलेगो, तेजेन्द्र राज पाण्डे र जितबहादुर थापा समेत अनुसन्धानको दायराभित्र भए पनि प्रहरीले उनीहरूलाई पक्राउ गरिसकेको छैन। सीआईबीको प्रतिवेदनमा उल्लेख भए अनुसार गक्षेदार 2066 जेठदेखि माघसम्म उपप्रधान एवं भौतिक योजना तथा निर्माण मन्त्री थिए भने श्रेष्ठ र शाह सोही मन्त्रालयका मन्त्रीपरिषदमा क्रमशः भूमि सुधार व्यवस्था मन्त्री र भौतिक राज्य मन्त्री थिए। उनीहरूलाई अनुसन्धानको घेरामा राखिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले गरेको यो कामबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच ललिता निवास प्रकरणमा थप 2 जना पक्राउ परेका छन्। हालसम्म पक्राउ पर्नेको संख्या 9 जना पुगेको छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा संलग्न भएको आरोपमा नेपाल प्रहरीले आज थप 2 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यका अनुसार पक्राउ पर्नेमा तत्कालीन नायब सुब्बा रमेश कुमार पोखरेल र देवनारायण महर्जन रहेका छन्। प्रहरीले आइतबार पनि प्रहरीले 3 जनालाई पक्राउ गरेको थियो भने प्रहरीले आइतबार वडा सचिव शिवराज भण्डारी, नापी सर्वेक्षक घमन कुमार कार्की र मोही बाबुराम महर्जनलाई पक्राउ गरेको बताइएको छ। यस प्रकरणमा पछिल्लो समय सीआईबीले 9 जनालाई पक्राउ गरिसकेको छ। उक्त प्रकरणमा केही दिन अघि मात्रै पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, तत्कालीन सरकारी कर्मचारी धर्मप्रसाद गौतम र गोपाल कार्कीलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। विक्रम सम्वत 2049 सालदेखि 59 सालसम्म सरकारको स्वामित्वमा रहेको बालुवाटार स्थित ललिता निवासको जग्गा विभिन्न व्यक्तिका नाममा नामसरी भएको फेला परेपछि उक्त प्रकरणमा सीआईबीले अनुसन्धान गरेको छ र प्रधानमन्त्री प्रचण्डको निर्देशनमा यो सब गरिएको हो। यसअघि 300 जनालाई प्रतिवादी बनाएर ब्युरोले जिल्ला सरकारी वकिलको कार्यालयमा रायसहितको प्रतिवेदन बुझाएको थियो, तर सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्नुपर्ने जनाउँदै फाइल फिर्ता पठाएको हो। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले वर्तमान सरकार भ्रष्टाचार विरोधी अभियानबाट पछि नहट्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महराले नक्कली भुटानी शरणार्थीदेखि ललिता निवास प्रकरणसम्म पुग्दा सरकार अडिग भएर अगाडि बढ्नेको बताएका हुन्। उनले वर्तमान सरकार भ्रष्टाचार विरोधी अभियानबाट पछाडि नहट्ने पनि उल्लेख गरेका हुन्। उनले सरकार विभिन्न समयमा भएका यस्ता काण्डहरूको एकपछि अर्को फाइल खोल्ने जिकिर गर्दै अहिले सरकारका काम कारबाही सकारात्मक दिशामा अगाडि बढिरहेको समेत भनाइरहेको छ। महराले समयमा नै पाठ्यपुस्तक उपलब्ध गराउनेदेखि मिटर ब्याज समस्या समाधान लगायतका धेरै राम्रा काम गरेको दावी गरेका छन्। यस्तै महराले आफूले 16 वर्ष पहिले कल्पना गरेको भन्दा सूचना प्राविधिकको विकास र प्रयोग अझ बढी बढेको जिकिर गरेका छन्। सरकारले सूचना प्राविधिलाई प्राथमिकतामा राखेर आफ्ना काम, नीति तथा कार्यक्रमहरूलाई समेटेको उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच अन्ततः कोशी प्रदेशको चाबी नेपाली काङ्ग्रेसले पाउने भएको छ। सत्तारूढ दल गठबन्धनले कोशी प्रदेशमा नेपाली काङ्ग्रेसका सांसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्रीको रूपमा उम्मेद्वार बनाएर सरकार गठन गर्ने प्रस्ताव लैजाने निर्णय गरेको जानकारी प्राप्त भएको छ। सोमबार बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसेको बैठकले कोशी प्रदेशमा पनि केन्द्रमा रहेको गठबन्धनकै सरकार गठनका लागि पहल गर्ने र मुख्यमन्त्रीमा काङ्ग्रेस संसदीय दलका नेता थापालाई अगाडि सार्ने निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र प्रसाद पौडेलले बैठकमा कोशी प्रदेशको मुख्यमन्त्री विषयमा काङ्ग्रेस र माओवादी केन्द्रको दावी देखिएको, तर ठूलो दलका हिसाबले काङ्ग्रेस संसदीय दलका नेता थापालाई उम्मेद्वार बनाउन सल्लाह दिएको जानकारी समेत दिएका छन्। अहिलेको गठबन्धनभित्र कोशीमा सबैभन्दा ठूलो दल काङ्ग्रेस नै हो। काङ्ग्रेसलाई मुख्यमन्त्री दिएपछि बाँकी मन्त्रालय कसलाई दिने, कसरी विश्वासको मत जुटाउने त्यो क्रम अगाडि बढ्छ उनले भने। उनले बैठकमा राप्रपा समेत लिएर नयाँ सरकार गठनमा अगाडि बढ्ने विषयमा समेत छलफल भएको बताएका छन्। कोशी प्रदेशमा मुख्यमन्त्री हिक्मत बहादुर कार्की नेतृत्वको सरकारले विश्वासको मत पाउन नसकेपछि काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी पार्टी र जसपा सहितको गठबन्धनले नयाँ सरकार बनाउने कसरत जारी राखेको बताइएको छ। यसैबीच आइतबार मात्रै प्रदेश प्रमुख परशुराम खपाङ्गुले असार 21 गते अपराह्न 5 बजेसम्म समय दिएर नयाँ सरकार गठनका लागि आह्वान गरेका छन्। तर मुख्यमन्त्री काङ्ग्रेस वा माओवादी केन्द्र कसले लिने भन्ने विषयमा प्रदेशमा सहमति जुटिसकेको छैन। केन्द्रबाट भने गठबन्धनले काङ्ग्रेसका प्रदेश संसदीय दलका नेता थापालाई मुख्यमन्त्रीको उम्मेद्वार बनाएर अगाडि सार्न सुझाव दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो काम गरे बापत आफूलाई सरकारमा जान नदिन निरन्तर प्रयास भइरहेको टिप्पणी गरेका छन्। सरकारमा जानबाट केही मानिसहरूले आफूलाई रोकेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। देश समृद्ध होस्, जनता सुखी रहनु भन्ने उद्देश्यका साथ काम गरिरहँदा पनि केही मानिसहरू आफूहरूलाई सरकारमा पुग्न नदिनका लागि अनेक उपाय खोज्ने गरेको केपी शर्मा ओलीको दावी रहेको छ। सोमबार भक्तपुरमा निर्माण गरिएको एक ज्येष्ठ नागरिक आश्रम उद्घाटनको क्रममा उनले यस्तो बताएका हुन्। उनले आफू कुनै प्रतिफलको आशा नगरी देश र जनताको समृद्धको काममा लागि पर्ने बताएका थिए। यस क्रममा अध्यक्ष केपी शर्मा ओलीले सडक बालबालिकाको व्यवस्थापनको काम आफूले नै सुरु गरेको दावी समेत गरेका छन्। मैले जतिको विकास अहिलेसम्म कसैले नगरेको भन्दै केपी शर्मा ओलीले ठोकुवा गरेका हुन्। ओलीले भने, कमसेकम के चाहिँ भन्न सक्छु भने म सरकारमा हुँदा ज्येष्ठ नागरिक भत्ता सुरु गरिएको थियो। पछिल्लो पटक म सरकारमा हुँदा ज्येष्ठ नागरिक लगायत एकल महिला, अशक्तता भएका व्यक्तिहरू, अपङ्गता भएका व्यक्तिहरू समेतलाई प्रति महिना 4000 दिने गरी त्यो प्रावधान मैले गरेको छु। आफैले निर्णय गरेर हाम्रा बालबालिकाहरू अनाथ भएर सडकमा खाते भएर बस्न सक्दैन, नेपालमा यस्तो सुहाउँदैन, त्यसको व्यवस्थापन सरकारले गर्छ भनेर मैले ती बालबालिकाहरूको प्रबन्धनहरू गराएका थिएँ। केही पनि सडकमा हुनुहुन्न भनेर तिनको खाने, बस्ने, पढ्ने प्रवर्धन सुरु गराए। नेपाल भिखमङ्गाको देश होइन भनेर भिख माग्न कसैले नपरोस् भनेर सोधेर खोजेर भिख माग्नु नपर्ने स्थिति बनाएको भन्दै उनले विकासको लहर ल्याएको बताएका हुन्। म जनतालाई समृद्ध बनाउन खोज्छु, तर केही मानिसहरू रोक्छन् भन्दै केपी शर्मा ओलीले गुनासो गरेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। प्रधानमन्त्रीले वाइसेलका पदाधिकारीहरूसँग माओवादीका एजेन्डाहरूले अरूले खोज्न लागेको भन्दै गुनासो समेत गरेका छन्।